नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। यहाँहरूको जीवनका विभिन्न आयामहरू, विभिन्न क्षेत्रहरूमा आइपर्ने कठिनाइहरूलाई सरल, सहज र सटिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने मेरो प्रयास कार्यक्रमको माध्यमबाट जारी छ। दर्शकवृन्द, समय बलवान छ, ग्रहहरू गतिशील छन्, सत्य छन् र प्रभाव पनि सत्य छ। जीवन र जगत मिथ्या छ। यो मिथ्यामा अमिथ्या अथवा सत्य जुन छ त्यो सर्वसत्ता छ परमात्माको। त्यसको संरचना, त्यसको विराटतामा नै आधारित छ। सम्पूर्ण ईश्वरीय सत्ताको फङ्सन अदृश्य रूपमा अदृश्य शक्तिले नै गरिराखेको हुन्छ, चलायमान भइराखेको हुन्छ र घटना परिघटनाहरू ग्रहको आधारमा र कर्मको आधारमा प्रारब्ध भाग्य निर्माण हुन्छ र त्यसकै आधारमा ग्रहहरू त्यो समयमा हाम्रो संरचना त्यस्तो बनेको हुन्छ जन्मदाको र त्यो निर्धारण भएको जुन हाम्रो भाग्य कुण्डली छ त्यसको आधारमा जहाँ जहाँ जुन जुन ग्रहहरूको अवस्थितिहरू छ, उपस्थिति छ, त्यसले नै क्रिएट गर्दछ तपाईँको जीवनका सुख दुःख, सफल असफल, तपाईँको नामको उचाइ, दामको कमाईको लेभल, पेसा, ज्ञानको लेभल, बौद्धिक क्षेत्र, जस अपजस, मान मर्यादा, पद प्रतिष्ठा, पारिवारिक, सामाजिक र राष्ट्रिय स्तरमा तपाईँको वर्चस्व, तपाईँको पोजिसन, तपाईँको उपस्थिति, सम्पूर्ण कुरोहरू त्यसले निर्धारण गरिसकेको हुन्छ। तर पनि हामीहरूले कर्मद्वारा त्यसलाई करेक्सन गर्न सक्छौँ, रिमेडिजहरूको माध्यमबाट न्यूनाधिक गर्न सक्दछौँ र ग्रहले भ्रमित गराइदिन्छ। ग्रहले मान्छेलाई हिँडिराखेको बाटो, ग्रहले गर्ने काम के हो, उसले आफ्नो गुण र स्वभाव अनुसारको तपाईँलाई दण्डित गर्छ वा पुरस्कृत गर्छ। ग्रहले पुरस्कृत गर्न परेको छ भने तपाईँ एउटा सामान्य क्षेत्रमा काम गरिराख्नु भएको छ, तर उसले उठाएर त्यहीँबाट, त्यही क्षेत्रबाट उठाएर लिएर गएर तपाईँलाई विराजित गरिदिन्छ विरासतमा। अनि तपाईँलाई यदि पदच्युत गराउनु पर्नेछ भने तपाईँको मति भ्रष्ट गराइदिन्छ। मति भ्रष्ट गर्नको लागि, गराउनको लागि कुनै पात्र नियुक्ति गरेर अदृश्य रूपमा पठाउँछ र त्यो अमुक व्यक्तिको संसर्गले, सम्बन्धले अथवा अमुक पेसा, अमुक क्षेत्र, एउटा क्षेत्र खडा गरिदिन्छ, त्यता जान मन लाग्छ, त्यता जानको लागि कुनै एकजना पात्रले प्रेरित गरिदिन्छ तपाईँलाई र लगेर सिद्ध्याइदिन्छ या बनाइदिन्छ। अनि तपाईँले मरिमेटेर कार्य गर्नुभएको छ, इमान्दारितासँग कार्य गर्नुभएको छ, एउटा मामुली इस्यु तपाईँको लागि घातक बन्दछ, बनेर खडा भइदिन्छ। एउटा मैनको पहाड अथवा एउटा ममको पहाड, मम पनि पहाड बनेर खडा भइदिन्छ र कुनै समय, उचित समय, उपयुक्त समय आएको छ, प्लानेट्सहरू तपाईँको फेभरमा छन् भने पहाड पनि त्यो मोमबत्ती झैँ पग्लिएर तपाईँको अगाडिपट्टि झुक्दछ। प्रतिकूल व्यक्तित्व पनि तपाईँको अनुकूल भएर तपाईँको फेभरमा निर्णय गर्नलाई अथवा तपाईँलाई फेभर गर्न बाध्य बनाइदिन्छ ग्रहले, तपाईँको चरणमा झुकाइदिन्छ। र जब प्रतिकूल समय आयो, तपाईँका अनुकूल रहेका सम्पूर्ण पदार्थहरू, सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण साधन स्रोतहरू नै तपाईँको प्रतिकूल भइदिन्छन् र तपाईँलाई सिद्ध्याइदिन्छ। यो यसैलाई हो ग्रहको खेल भनेर भन्ने। अनि यसलाई बुझ्न आवश्यक छ दर्शकवृन्द। कहीँ घमण्ड आएर दिमागमा बसिदिन्छ, कहीँ यस्ता विचारहरू आएर बस्दिन्छ जुन विचारले गर्दा, जुन घमण्डले गर्दा अलोकप्रिय बनाइदिन्छ, पतन बनाइदिन्छ तपाईँको अस्तित्वलाई। अनि कुनै समय यस्तो किसिमको क्लिक हुन्छ कि एउटा सामान्यभन्दा सामान्य व्यक्तिको दिमागमा पनि एउटा राम्रो विचारको प्रादुर्भाव भइदिन्छ। एउटा राम्रो व्यक्तिसँग, सक्षम व्यक्तिसँग, कुशल व्यक्तिसँग तपाईँ जोडिन ठोकिन पुग्नुहुन्छ र त्यसले तपाईँको जीवनलाई परिमार्जन गरिदिन्छ, तपाईँको जीवनलाई असफलतादेखि सफलता हवेलीमा पुर्याइदिन्छ, सिंहासन प्रदान गराइदिन्छ। ग्रहको चाल बुझि नसक्नु छ र तपाईँले यदि समयमा तपाईँको ग्रहको अवस्था कस्तो छ, तपाईँको कुण्डलीको अवस्था कस्तो छ, ग्रहको पोजिसनहरू कस्तो छ, कुन स्थानबाट तपाईँको भाग्य सुचारू हुन्छ, कुन कुन क्षेत्रमा तपाईँको नाम र दाम कमाउने क्षेत्र छ, ज्ञान प्राप्त गर्ने, ज्ञान प्रदान गर्ने ग्रह कुन चाहिँ छ, तपाईँको पञ्चम स्थान विद्याको क्षेत्र, नवम स्थानको कम्बिनेसन हुन्छ, तपाईँको धन पराक्रम र आय स्थानको कम्बिनेसन हुन्छ, तपाईँको ऋण रिपु र रोगको आपसमा कम्बिनेसन हुन्छ, तपाईँको मृत्यु र विसर्जन समापनको आपसमा कम्बिनेसन हुन्छ हाउसहरूको, अनि तपाईँको भाग्य र कर्मको कम्बिनेसन हुन्छ, तपाईँको सुख सुविधा र कर्म, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल प्राप्त गर्नुहुन्छ, सुख सुविधाको फोर्थ हाउस र टेन्थ हाउसको कम्बिनेसन हुन्छ, अनि तपाईँको नाइन्थ हाउस र थर्ड हाउसको कम्बिनेसन हुन्छ। यसरी नै प्रत्येक थान र थानपतिको सम्बन्ध बनेर तपाईँलाई बनाउने या बिगार्ने संयोग जुट्न जाँदछ र बन्दछ। अनि तपाईँ भोग्न बाध्य हुनुहुन्छ। सायद यहाँहरूले देखिराख्नु भएको छ, हामीले महसुस गर्न सक्छौँ दर्शकवृन्द, हाम्रो देशमा के भइराखेको छ। कयौँ समय हामीले हेरिराखेका छौँ। गत 10 वर्षलाई नै हामीले एनालाइसिस गऱ्यौँ भने जसको एनकेन प्रकारेण साम दाम दण्ड भेद प्रयोग गरेर नेताहरू ठाउँमा पुग्छन्। ठाउँमा पुगेपछि या त ग्रहले अहमता प्रदान गरिदिन्छ, या त घमण्ड प्रदान गरिदिन्छ, या त दम्भ प्रदान गरिदिन्छ र उनीहरूले गरेका निर्णयहरू अलोकप्रिय बन्छ। आफ्नै पार्टी, आफ्नै समर्थकहरूबाट पनि आलोचित हुन्छ, निन्दित हुन्छ र समर्थनको सहमतिको सट्टामा विमतिहरू सुरु हुन्छन्। अनि त्यसको शिकार हुँदै पदच्युत हुनुपर्ने अवस्थाहरू कैयौँ सिर्जना गरिराखेको छ ग्रहले। ग्रहको अवस्थाहरू त्यस्तै छ। अनि कहिल्यै पनि सधैँभरि यस्तै किसिमको अवस्थाहरू हाम्रा नेताहरूमा, हाम्रो राज्यमा, हाम्रो देशमा किन यस्तो किसिमको अवस्थाहरू सिर्जना भइराखेको छ भन्दा कर्मद्वारा, पवित्र कर्मद्वारा विपरीत ग्रह पनि तपाईँको अनुकूल हुन्छन्, प्रतिकूल ग्रह पनि अनुकूल हुन्छन्, शुभ फल प्रदान गर्न सुरु गर्दछन्। भगवानको कृपा केही न केही त्यो सुप्रिमसँगको कनेक्टिभिटी भयो, आश्रय र आस्था त्यहाँ भयो भने उसले अदृश्य शक्ति कहीँ न कहीँ प्रदान गर्दछ र आफूलाई शक्तिशाली, यदि उसको शक्ति, उसको कनेक्सन तपाईँसँग मिलेको छ, जोडिएको छ भने निश्चित रूपमा तपाईँ शक्तिशाली हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ। राष्ट्रले तपाईँको आवश्यकता अपरिहार्य ठान्दछ। देवी देवताहरूको र राष्ट्रदेवको कृपा पनि प्राप्त हुन्छ। जब कृपा पात्र तपाईँ उपरवालाको बन्न सक्नुभयो र भरोसाको पात्र राष्ट्रको बन्न सक्नुभयो भने न तपाईँले आलोचना खेप्न पर्दछ, न प्रत्यालोचना खेप्न पर्दछ, न अप्रिय हुन पर्दछ, न तपाईँको विरुद्धमा कोही सडकमा निस्किन बाध्य हुन्छ र चाहन्छ।
आधार कर्म र परमात्मा, यी दुईटै चिजको हुनुपर्दछ। त्यसको परिणाम एकजना व्यक्तिले नराम्रो काम गर्दछ, कोही पनि होस्, एकजना व्यक्तिले चाहे घरमा होस् नराम्रो काम गर्दछ, मति भ्रष्ट हुन्छ, नराम्रो काम गर्दछ, पुरै परिवारलाई प्रभावित बनाउँछ, तुल्याउँदछ। उसले एकजनाले गरेको भनेर अरू परिवार सुखी रहन सक्दैन। एकजना परिवारको सदस्य गएर थुनिन्छ, त्यसको तनाव सम्पूर्ण परिवारलाई पर्दछ। समाजमा एउटाले आतङ्क मचाइदिन्छ, पुरै समाज आतङ्कित हुन्छ, पुरै समाज प्रभावित हुन्छ। राष्ट्रमा एउटाले कहीँ कतै गलत निर्णय गरिदिन पुग्छ भने सम्पूर्ण राष्ट्र प्रभावित हुन्छ। राष्ट्र मात्रै नभइकन राष्ट्र अन्तर्राष्ट्रिय जगतमा समेत त्यसको गलत सन्देश जान्छ र गलत प्रभाव पर्न सुरु गर्दछ। एकजना हो त व्यक्ति, व्यक्तिको कर्ममा कति धेरै चिजहरूले प्रभाव पार्दछ। हामी मूल्याङ्कन गर्न सक्दछौँ, हामी सोच्न सक्दछौँ र त्यही भइराखेको छ यो हाम्रो देशमा, यो मेरो देशमा। कारण यहाँ धर्म चाहिएको छैन, यहाँ संस्कार चाहिएको छैन, यहाँ संस्कृति चाहिएको छैन, यहाँ आचरण चाहिएको छैन, यहाँ अनुशासन चाहिएको छैन। यहाँ चाहिएको छ त पैसा, पद, प्रतिष्ठा, यिनै चिजहरू चाहिएको छ र यसैको होड छ आज हाम्रो राष्ट्रमा, जसको कारणबाट राष्ट्र अस्तव्यस्त हुन गइरहेको छ। सबैको मानसिकतामा नराम्रो किसिमको प्रभाव परिराखेको छ, राष्ट्रप्रति, नेसनप्रति, शासकप्रति, समाजप्रति र यहाँ भइराखेको क्रियाकलापप्रति सबै निराश छन् र यसरी नैराश्यता बाँडिनु, छरिनु र जनजनमा वितृष्णा पैदा हुनु राष्ट्रको लागि, समाजको लागि, शासकको लागि, राजनीतिको लागि, सबैको लागि घातक हो। यसलाई परिमार्जन कसरी गर्ने? अनि त्यो गुमेको विश्वास जगाउनको लागि त धेरै कर्म गर्नुपर्दछ। तपाईमाथि कसैले आस्था राख्दछ, विश्वास गर्दछ र भरोसा गर्दछ अनि अपेक्षा पनि गरेको हुन्छ र तपाईलाई त्यहाँ पुर्याउँछ जनताले। अनि तपाईका यदि कर्महरू त्यस्ता किसिमका छन् जो अस्वीकार्य हुन थाले, तपाईका कर्मप्रति वितृष्णा जाग्न थाल्यो भने निश्चित रूपमा त्यसको सजाय, तपाईको कर्मको सजाय राष्ट्रले भोग्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा समाजले भोग्दछ, देशले भोग्दछ। यो अवस्थाहरू नआउँदा राम्रो हुने थियो। चेतना समयमा नै करेक्सन गर्दा अथवा चेतनामा सुधार गर्दा, विचारमा परिमार्जन गर्दा यी नियतिहरू न राष्ट्रले भोग्नुपर्छ, न समाजले भोग्नुपर्छ, न स्वयं व्यक्तिले भोग्नुपर्छ। तर चेतनाको अभाव, सोचको अभाव, विचारमा कलुषितता, क्लेश भयो भने निश्चित रूपमा यी अवस्थाहरू आइराख्छ, भोगिराखिन्छ। उसले नराम्रो गर्यो भनिन्छ, अर्कोले फेरि प्रतिशोधात्मक कार्य र क्रियाकलापहरू गर्दछ, अवसरको फाइदा उठाउनलाई सोच्दछ। सधैँ पालो गर्दा गर्दै गर्दा गर्दै पनि सबैले आफ्नो अनुहार, आफ्नो व्यवहार, आफ्नो आचरण प्रदर्शन गरिसकेका छन्। अब अपेक्षा गर्ने कसको, आशा गर्ने कसको र सोच्ने के? अन्योलग्रस्त छ देश। सबै एक ठाउँमा जम्मा भएर समाधान खोज्दा कति राम्रो हुन्थ्यो, निस्किन्थ्यो समाधान। समाधान खोज्ने क्षमता किन कसैमा छैन? सम्झौता गर्ने क्षमता किन कसैमा छैन? सहृदयता कायम गर्न सक्ने क्षमता किन पैदा हुँदैन यो देशमा? दुर्भाग्य छ, यो सबैको लागि दुर्भाग्य हो। एउटा व्यक्तिको लागि देख्नलाई एउटा पात्र, एउटा व्यक्ति बन्न सक्दछ अभिनयकर्ता, तर दुर्भाग्य समस्त समस्त राष्ट्रको नै हुन पुग्दछ, समस्त जनताको नै हुन पुग्दछ। देशको भविष्यमा यसले ठूलो भूमिका र प्रभाव पार्दछ। सोच्न आवश्यक छ र ग्रह पनि अनुकूल हुने किसिमका कर्म गर्नुपर्दछ, आश्रय लिन पर्दछ, भरोसा गर्न पर्दछ। गरिआएका हुन्, गरिरहेका छन् कैयौँले, र भोलि पनि यो कायम रह्यो भने आस्था मर्न दिनु हुँदैन, विश्वास मर्न दिनु हुँदैन, भरोसा मर्न दिनु हुँदैन। त्यसको लागि आचरण र विचार, आचार र विचार दुईटै पवित्र हुन आवश्यक छ। दृढ निश्चय हुन आवश्यकता छ। कसको आधारमा दृढ निश्चय बन्ने भन्दा परमात्माको आधारमा, सर्वशक्तिमान प्रभुको आश्रय लिने, जनतालाई आधार मान्ने र अगाडि बढ्ने हो भने न जनता निराश हुन्छ, न परमात्माले दण्ड दिन्छ। धर्मको आश्रयमा गइयो भने, सहारामा चलियो भने, आधार राखेर अगाडि बढियो भने नीति भ्रष्ट पनि हुँदैन, कर्म भ्रष्ट पनि हुँदैन, विवेक भ्रष्ट पनि हुँदैन। विवेक, बुद्धि र नीति भ्रष्ट भएन भने राष्ट्र भ्रष्ट राष्ट्रमा गनिँदैन, जनतामा विदेशमा आउँदैन र सुशासन कायम हुन्छ। सबैको सद्भाव, सबैको प्रेम र सबैको आस्था जोडिराख्छ। त्यति कायम राख्न सकियो भने युगौँ युगसम्मलाई एउटा मार्गनिर्देशन गर्न सकिन्छ, युगान्तकारी इतिहास कायम गर्न सकिन्छ। सम्भावना यहीँ छ, हामीमा नै छ र सबैमा छ। सम्भावना हामीले खोजेनौँ, खोज्यौँ, दुरुपयोग गऱ्यौँ। दुरुपयोग भएपछि विदेशमा बढ्यो, अत्याचार बढ्यो, अनाचार दुराचारहरू बढे, समाज आक्रान्त बन्यो र सुशासनको प्रत्याभूति गर्न सकेन, ज्यानधनको सुरक्षा महसुस गर्न सकेन, आफूले आफैलाई नागरिकले सुरक्षा महसुस गर्न सकेन। यो दुर्भाग्यको अवस्था हो। सर्वत्र हत्या, हिंसा, आतङ्क मात्रै फैलिराखेको छ। यो कारण धर्म लोप हुँदै गयो, अनुशासन लोप हुँदै गयो। धर्मले नीति सिकाउँछ, नीतिले अनुशासन प्रदान गर्दछ, अनुशासनले कर्तव्यको बोध गराउँदछ अनि एउटा योग्य शासक, योग्य प्रशासक बन्न सकिन्छ र जनता र राष्ट्रलाई सुख समृद्धितिर अगाडि बढाउन सकिन्छ। बोलेर मात्रै हुनेवाला केही पनि छैन र भएको पनि छैन। कर्म आवश्यक छ। बोलीले भन्दा कर्मले जितियो भने संसार जित्न सकिन्थ्यो र दुर्भाग्यवश त्यो भएको छैन। दर्शकवृन्द, हामी सबैले यो महसुस गरिराखेको अवस्था हो। तपाईँले पनि महसुस गर्नुभएको छ, मैले पनि महसुस गरेको छु र एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि यो महसुस गरिराखेको छ आजको दिनमा। र हामी कामना गरौँ भगवानसँग, हामी कामना गरौँ परमात्मासँग, हाम्रो देशमा छिट्टै सुशासन र शान्ति कायम होस्, सबैमा सद्बुद्धि जागोस्, भगवानको कृपा पनि प्राप्त होस् सबैलाई। भस्मासुरलाई शक्ति प्रदान गरेको जस्तो नहोस्, ज्ञान प्रहलादको जस्तो होस्, ज्ञान ध्रुवको जस्तो होस्, ज्ञान बुद्धको जस्तो होस्, ज्ञान नारदको जस्तो होस्, ज्ञान सन्त मनीषीहरूको जस्तो होस्, जो सबैको लागि काम लाग्ने होस् र ज्ञान सार्वभौम होस्, सबैको लागि कल्याणको लागि सोचियोस्, त्यो सचेतना आओस् सबैमा, यही कामना गरौँ। यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। यो जुन महसुस गरिएको छ, बोध गरिएको छ, फिल गरिएको छ, यो तपाईहरूको बिचमा पस्किएको र बाँडेको मात्रै हो। असन्तुष्टि भनौँ वा विदेशमा भनौँ, तपाईहरू नै मेरो सहृदयताका साथीहरू हुनुहुन्छ, सहृदयतालाई बाँड्ने, आत्मसात गर्ने मित्रहरू हुनुहुन्छ र तपाईहरूको बिचमा नै यो मिडियाबाट पोख्न मन लागेको मात्रै हो। तर आधार ज्योतिषले कर्म गर भन्छ, कर्म पवित्र गरिदिए यस्तो हुँदैन थियो भन्ने मेरो आशयलाई यसरी बुझिदिनु होला। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हजुर गुरु नमस्ते।
हजुर नमस्ते। तपाईँको आवाज अलि सुनिएको छैन, अलि नजिकबाट बोल्नुहोस् न है।
हजुर हुन्छ गुरु, नमस्ते गुरु।
भन्नुहोस् अब तपाईँ कहाँबाट को बोल्नुभयो?
म इलामको माई पोखरीबाट ठाकुर ढकाल।
कहाँबाट?
माई पोखरीबाट ठाकुर ढकाल।
ए हजुर ठाकुरजी, तपाईँ आज आफ्नै बारेमा जान्न चाहनुहुन्छ कि अरू कसैको बारेमा?
हजुर मेरो आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2000 मिति 2052
2052
वैशाख 29 गते,
वैशाख
वैशाख 29 गते,
29 गते
शुक्रबार बिहान 7 बजे।
बिहान 7 बजे।
हजुर शुक्रबार बिहान 7 बजे,
जन्म कहाँको हो?
माई पोखरीकै हो हजुर।
कुन जिल्ला? इलाम।
इलाम जिल्ला, इलाम।
ठाकुरजी, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु र अब तपाईँको भूत भविष्य वर्तमान र समग्र कुण्डली अनि तपाईँले के गर्दा ठिक के नगर्दा ठिक, तपाईँको भाग्य र भविष्य कुन क्षेत्रमा छ, यी समग्र विषयलाई समेटेर छोटो समयमा केही तपाईँलाई जानकारी दिने कोसिस गर्दछु। तपाईँको रहेको छ वृष लग्न। वृष लग्नको मालिक शुक्र द्वादश स्थानमा गएर बसेको छ र शुक्र मेष मङ्गलको राशिमा गएर रहेको छ र त्यहीँ केतु र सूर्य ग्रहण योग पनि त्यही स्थानमा बनेको छ। केतु र सूर्यको बीचमा दुईटा शत्रुको बीचमा शुक्र चेपिएको छ। यदि शुक्र स्वतन्त्र हुन्थ्यो, पापाक्रान्त हुँदैन थियो, पीडित हुँदैन थियो भने तपाईँको विशिष्ट योग हो। तपाईँको राशिपति लग्नाधिपति गएर त्यो स्थानमा बस्नु अनि तपाईँको भाग्यको मालिक जुन शनि छ त्यो उच्च स्थानमा छ, बृहस्पतिको अवस्था राम्रो छ र बुध मित्रको घरमा गएर लग्नमा बसेको छ। यसले समग्र कुण्डली अनुसार तपाईँको मङ्गल पनि मङ्गल हो, तपाईँको कर्कटमा गएर मङ्गल बसेको छ। यो निच्चो मङ्गल हो तापनि थान बलि बनेको छ, तृतीय भावमा रहेको छ मङ्गल। यसले राजयोग भङ्ग त गरेको छ, तर पनि राजयोगको केही प्रभाव तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। र समग्रमा वर्तमान दशा यो भयो तपाईँको कुण्डलीको पोजिसन। अब तपाईँको वर्तमान दशाको अवस्था 23 वर्ष 4 महिनासम्म तपाईँको राहुको दशा हो, त्यो पार गरिसक्नु भएको छ भने 23 वर्षसम्म भद्रिका थियो, एकातिर योगिनी अन्तर्गत उल्का सुरु भएको छ। शनिको हैसियत राम्रो छ, पोजिसन राम्रो छ तपाईँको कुण्डलीमा, तर उल्काले आफ्नो गुण र स्वभाव अनुसारको काम गर्नेछ। पिताजीको स्वास्थ्य सम्बन्धीको केही कष्ट, पिताजीको सुखमा अभाव र आफ्नो ब्रादरीमा बेमेलको अवस्थाहरू यसले सिर्जना गरेको छ। खर्च अत्याधिक छ, तपाईँको हातमा धन आउँछ तर टिक्दैन, यस्तो किसिमको अवस्था सिर्जना भएको छ। ग्रहण योग र पितृदोष निवारण गर्नुहोला। समय उपयुक्त छ, तपाईँ पद प्रतिष्ठामा पुग्ने समय आएको छ। तपाईँले कोसिस गर्नुहोस्, आयोगहरू तयार गर्नुहोस् र तपाईँले राम्रो पद प्रतिष्ठामा तीनटा ग्रहहरू केन्द्रमा उच्च बनेर बसेको छ। त्रिग्रह उच्चैर भवेत मन्त्री भनेको छ। तीनटा ग्रहहरू ज्योतिषमा तीनटा ग्रह केन्द्रमा उच्च बनेर बस्यो भने तपाईँलाई ठुलो पद प्रतिष्ठामा राज्यमा सम्मान पाउने स्थानमा पुर्याउनेछ। अनि तपाईँको विदेशको योग सेकेन्डरीमा राख्नुहोस्, तपाईँले राष्ट्रमा नै देशमा नै केही गर्न सक्ने पद प्रतिष्ठा मान मर्यादा प्राप्त गर्न सक्ने छ भने, यही देशमा मालिक बनेर बस्न सकिन्छ भने, यही माटोमा यही जन्मभूमिले नै तपाईँलाई केही दिँदैछ भने अर्काको दास अर्काको गुलाम बनाउने बन्ने सोच, आफ्नो जीवनलाई परतन्त्री बनाउने सोच हटाउनुहोस् र कर्मप्रति दृढ रहनुहोस्। तपाईँको भाग्यले चार चाँद लगाउनेछ। मनोबल कमजोर हुनेछ, शुक्र कमजोर रह्यो भने पीडित छ शुक्र। अनि यसले मनोबल कमजोर बनाउनेछ, सोच विचारहरूमा अलिकता कलुषित हुनेछ, विभिन्न किसिमका सोचहरू, नेगेटिभ सोचहरूले घर बनाउनेछ तपाईँको दिमागमा। योबाट बाहिर निस्किनको लागि तपाईँले ग्रहण योग र पितृदोषको निवारण गर्नुहोस्। आफ्ना दिवंगत पितरहरूप्रति सद्भाव राख्नुहोस् र तपाईँको पिताजीहरूलाई, घरको अभिभावकहरूलाई भनेर तपाईँहरूले पितृमोक्ष हेतु पितृश्राप, पितृ ऋण, पितृदोष निवारणको लागि पितृमोक्षको कुनै कार्य गर्न भन्नुहोस् घरमा। उहाँहरूको तिथि पुण्यतिथि पारेर अथवा कुनै अमावस्याको दिन, जस्तो कुशी औँसी भयो, मातातीर्थ औँसी भयो, यस्ता औँसीहरू अथवा पितृहरूको मोक्ष गर्ने दिनहरू हुन्छ, यस्ता दिनहरू अथवा शनिश्चरी अमावस्याको दिनहरूमा पितृहरूको उद्धारको लागि, पितृहरूको मोक्षको लागि केही कार्य गर्नुहोस्। निश्चित रूपमा परिवारमा मेलमिलाप सुरु हुनेछ। आफ्नो बन्धुत्वहरूमा, बन्धु बान्धवहरूमा प्रेम र सद्भाव जाग्नेछ र तपाईँले गरेका कार्यहरूमा सहमति पाउनुहुनेछ, समर्थन पाउनुहुनेछ, तपाईँको मनोबल उच्च हुनेछ। परिवारमा शान्ति भयो भने मनमा शान्ति हुन्छ, मनमा शान्ति भएर हौसला भयो भने कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ। यी चिजहरूको अनुसरण गर्नुहोस् तपाईँले। र एउटा जर्कनको औँठी तपाईँले अवश्य शुक्रबारको दिन शुक्र होरामा सिद्ध गरेर प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोस्। शुक्रबारको दिनमा नखाने चिजहरू नखानुहोस्, आचरणलाई पवित्र राख्नुहोस्, कर्मप्रति दृढ निश्चय हुनुहोस् र अगाडि बढ्नुहोस्। वास्तवमा नै तपाईँको कुण्डली उत्कृष्ट कुण्डली छ। केही न केही आजन्मा ऋणहरू, आजन्मा दोषहरू हामीसँग हुन्छन्, तर त्यसको उपाय गर्ने विधिहरू पनि मैले तपाईँलाई बताइदिएको छु। यी उपायहरू गर्नुहोस्। समय तपाईँको फेभरमा छ, भाग्यको ढोका खुलिराखेको छ। तपाईँ त्यहाँबाट कुन समयमा छिर्नुहुन्छ र समयको कतिको सदुपयोग गर्न सक्नुहुन्छ, कर्म कतिको चाहिँ राम्रो गर्नुहुन्छ, पवित्र गर्नुहुन्छ, यो तपाईँको हातमा छ। अगाडि बढ्नुहोस्, भाग्य तपाईँको फेभरमा छ। राम्रो उत्कृष्ट कुण्डली लिएर जन्मिनु भएको छ र तपाईँ सानो मान्छे होइन। यदि विचार र कर्मलाई पवित्र राख्नुभयो र दृढ निश्चय हुनुभयो भने निश्चित रूपमा एक दिन समाजले, राष्ट्रले तपाईँलाई उच्च सम्मान दिनेछ। तपाईँको क्यापेसिटी, तपाईँको क्षमता, तपाईँको त्याग, तपाईँको तपस्यालाई राष्ट्रले सलाम गर्नेछ एक दिन। दृढ निश्चय भएर अगाडि बढ्नुहोस्, समय उपयुक्त छ। उल्काको 27,000 जप हवन भने अवश्य गराउनुहोला। र अरू कोही दर्शक आइराख्नु भएको छ, आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
तपाईँले त्यो टिभीको भोल्युमलाई कम गरिदिनुहोस् न प्लिज।
हजुर भइसक्यो त।
ल, फोन लागेपछि मैले सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्दछु, तपाईँको फोन कनेक्सन हुने बित्तिकै टिभीको भोल्युम कम गरिदिनु होला र टिभीको रेन्जबाट अलिकता बाहिर गइदिनु भयो भने तपाईँको घरमा आज शनिबारको दिन छ, धेरै तपाईँका परिवारहरू सँगै बसेर पनि हेरिराख्नु भएको हुनसक्छ र तपाईँहरू सबैले हेर्नुहोस्। तर टिभीको रेन्ज, किनभने कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू सँगै भयो भने त्यसको भाइब्रेसनले तपाईँलाई र मलाई दुवैलाई डिस्टर्ब गर्दछ र तपाईँलाई निराश तुल्याउन सक्छ। तसर्थ मेरो यो अनुरोध हो तपाईँहरूलाई। र कहाँबाट को बोल्नुभयो भन्नुहोस्?
म पाँचथरबाट लक्ष्मण आचार्य।
लक्ष्मणजी, तपाईँले कसको बारेमा जान्न चाहनुभयो आज?
म मेरै बारेमा गुरु।
ल, तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2055 साल 12 महिना
2055 साल चैत्र
3 गते बुधबार
3 गते बुधबार
राति 1:10 जाँदा।
रात्रिको 1:10 समय रहेको छ तपाईँको। र तपाईँको यो बुधबारको राति बिहिबारको बिहान है?
होइन, मङ्गलबारको राति चाहिँ बुधबारको बिहान।
ए, 3 गते 2 गतेको राति हो?
हजुर हजुर।
ए ओके। र तपाईँको न्वारानको नाम के रहेको छ?
मेरो सुभाष चन्द्र, चिनामा चाहिँ सुभाष चन्द्र छ गुरु।
ए, चिनामा सुभाष चन्द्र छ, कुम्भ राशि हो है।
हजुर।
तपाईँको कुम्भ राशि नै रहेको छ, सुभाष नै नाम रहेको छ, तपाईँको कुण्डली मिलेको देखिन्छ। र मित्र, तपाईँको समग्रमा अहिलेको समय कस्तो चलेको छ अब ध्यानसँग सुन्नुहोस्। तपाईँको 21 पुगेर 22 वर्षको समय, अब तपाईँको 22 वर्ष 8 महिनासम्म बृहस्पति, तदुपरान्त शनिको दशा सुरु हुँदैछ। शनि तपाईँको पञ्चम स्थानमा रहेको छ र यो मेष राशिमा रहेको हुनाले तपाईँको विवेकले अलिकता काम गर्दैन कि, अलि छिटो आत्तिनुहुन्छ कि भड्किनुहुन्छ कि, के गर्ने के नगर्ने अलि विचलित बनाउँछ तपाईँलाई। भाग्य र भविष्यको खोजीमा तपाईँलाई भड्काउने बेला छ, अलि धैर्य राख्नुहोला। त्यसपछि 35 वर्षसम्म तपाईँको लामो समय शनिको दशा सुरु हुँदैछ। यो शनिले तपाईँलाई सशक्त बनाउनेछ, तपाईँका धेरै परीक्षाहरू लिनेछ र शनिको अगाडि शनि न्यायाधीश हो। शनिको कार्यकालमा सतर्क रहनु पर्नेछ र कतै तपाईँलाई भ्रमित गर्यो भने पनि आफ्नो विवेकलाई नगुमाउनुहोला र यसले अगाडिपट्टि तपाईँलाई दुःख र सुख दुवै लिएर आएको छ। नराम्रो कर्मतिर उद्धत हुनुभयो तपाईँलाई दण्डित गर्नेछ र राम्रो विचार र राम्रो कर्म गर्दै जानुभयो भने शनिले पुरस्कृत पनि गर्नेछ तपाईँलाई। यसप्रति अलिकता सजग रहनुहोला र 33 वर्षसम्म, 25 वर्षपछि 33 वर्षसम्म सङ्कट पनि सुरु हुँदैछ। यो अवधि तपाईँको चुनौतीपूर्ण रहनेछ। 25 वर्षपछिको समय कम्प्लिकेट रहनेछ। सतर्क रहनुहोला, सावधान रहनुहोला। तपाईँले विवाह, तपाईँले नोकरी, क्यारियर बनाउनु छ, त्यसतिर लागिराख्नु भएको छ। कन्फ्युज नभइकन अगाडि बढ्नुहोस् र यो समयले केही दिनेछ। तुरुन्तै तपाईँको अगाडिको समय आउने चैतबाट समय तपाईँको प्रतिकूल हुन सक्दछ। तपाईँले सोचेका कामहरू कुनै न कुनै कारणबाट प्रभावित हुनेछ र असफल तुल्याउन सक्दछ ग्रहले। र यो आगामी चैतसम्म तपाईँ एकदमै सशक्त रूपमा लाग्नुहोस्, सक्रिय भएर लाग्नुहोस्, दृढ निश्चय भएर लाग्नुहोस्। तपाईँले यो पिरियडमा भने सफलता प्राप्त गर्न सक्नुहुनेछ, किनभने गुरु सिद्धा छ, यसले अलि तपाईँलाई हौस्याउन सक्छ, हाई डिटर्मिनेसन गराउन सक्छ, अहमता दिन सक्छ। यस्तो समयमा अलिकता ख्याल गरेर अगाडि बढ्नुहोस्। समग्रमा राम्रो छ। प्राविधिक विषयहरू तपाईँको लागि धेरै राम्रो छ। मेडिकल विषय, इन्जिनियरिङ विषय, आइटीका विषयहरू तपाईँको लागि धेरै राम्रो छ। कुन सब्जेक्ट लिएर पढ्नुभयो?
मैले सब्जेक्ट भन्दा पनि एसएलसीसम्म पढेको गुरु।
ए, अनि तपाईँले यो टेक्निकल जबहरू कुनै त्यस्तो सिक्नु भएन, आइटीको कामहरू?
अहिले म कोरियन ल्याङ्ग्वेज हेर्दैछु गुरु, त्यसबारे चाहिँ कस्तो हुन्छ?
यो एकदमै समयको सदुपयोग गर्नुहोस् तपाईँ, अनि त्यो ल्याङ्ग्वेजतिर एकदम डिटरमाइन्ड भएर लाग्नुहोस्। तपाईँको सफल हुने देखिन्छ आगामी चैतसम्म। एकदम एडप्ट गरिहाल्नुहोस्। पेटको समस्याहरू देखिन सक्छ, त्यसपछि कुनै विघ्न बाधाहरू आइदिन सक्छ, रोकिन सक्छ। तपाईँ यो चैतसम्म अगाडि बढ्नुहोस्, निश्चित रूपमा सफल हुन सक्नुहुनेछ। र भाग्य र भविष्य राम्रै छ। तपाईँको आयको स्रोतहरू बन्नेछ, विदेशको योग तपाईँको राम्रै बनेको छ र विदेशको लागि प्रयास गर्दा सफल हुन सक्नुहुनेछ। अलिकता पारिवारिक सपोर्टको अभाव छ तपाईँलाई र तपाईँले सोचेका गर्न आँटेका कामहरूमा जहाँ पनि विवादित हुन सक्छ, फ्यामिली सपोर्टको अभाव महसुस हुन सक्छ। तपाईँको प्रेम प्रसङ्गमा धेरै चाहिँ ऊ नहुनुहोस्, प्रेम प्रसङ्ग र रिलेसनले तपाईँलाई कमजोर तुल्याइदिन सक्छ र भावुक नबन्नुहोस्, सेन्टिमेसीलाई कम गर्नुहोला र यो समय ऊर्जाशील बनेर चैतसम्म अगाडि बढ्नुहोस्। तपाईँको विदेशको यात्रा सफल हुने सङ्केत देखिएको छ चैतभित्रमा। र ढकालजी, कार्यक्रम हेर्दै गर्नुहोला। यो कार्यक्रम तपाईँहरू जस्तै सबैको लागि अल्मलिएका सबैको लागि उपयोगी छ र दिएका टिप्सहरू अथवा दिएका समाधानका रिमेडिजका सूत्रहरू अवलम्बन गर्नुभयो भने निश्चित रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो दर्शकवृन्द, जुन स्क्रिन स्क्रिनमा दायाँपट्टि दिएको हाम्रो स्टुडियोको नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला हामीसँग प्रत्यक्ष जोडिनको लागि। हेलो
हजुर।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, भक्तपुरबाट।
ए हजुर, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
छोरीको बारेमा।
तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस्।
जन्ममिति 2075,
हजुर,
2075 साल
नातिकन बोल्नुहोस् न। 2075 साल
प्राय चैत 20 गते,
कुन महिना?
चैत 20,
महिना राम्रो भन्नुहोस् न, महिना बुझिनँ मैले।
12 महिना 20 गते।
12 महिना 20 गते,
हजुर, भक्तपुर हस्पिटल।
12 महिना 20 गते समय भन्नुहोस् त।
हजुर, 4 बजेर 2 मिनटमा।
दिउँसोको
हजुर, दिउँसोको।
4 बजेर 2 मिनट। अनि भक्तपुरको जन्म रहेको छ है।
हजुर हजुर।
अनि तपाईँको यो बुधबारको दिन होइन नानीको?
हजुर, बुधबारको दिन हो।
बुधबारको दिन। अब समग्रमा तपाईँको नानीको कस्तो छ कुण्डली समग्रमा सुन्नुहोला। 3 महिनाको समय सुरु भएको छ भर्खरकी बच्ची। अब तपाईँको नानीको कुण्डली समग्रमा तीनटा ग्रहहरू सप्तम स्थानमा रहेका छन्, दशौं स्थानमा मङ्गल रहेको छ। यो वृष राशिको मङ्गल अलिकता कमजोर बन्दछ, नत्र यो राजयोग पनि भनिन्छ। दशौंको मङ्गल रह्यो भने यसले दोषो दश विनश्यति भन्छ, 10वटा दोषहरू न्यून गर्छ। तर नानीको कालसर्प योग रहेको छ, कालसर्प योग र पितृदोष छ, यसलाई निवारण गराइदिनु पर्नेछ। सूर्य कमजोर छ, अष्टम स्थानको सूर्य छ र सूर्य र चन्द्रले अष्टम स्थानमा नकारात्मक फल दिँदैन त भनेर भनिएको छ। कयौँ ज्योतिष शास्त्रहरूले आठौँका सबै ग्रहहरू प्रतिकूल हुन्छन्, चन्द्रमा र सूर्य त्यति प्रतिकूल हुँदैन भनेर भनेको छ। तथापि अष्टम सूर्यले हड्डी सम्बन्धीको समस्याहरू, टाउकोमा चोट आदि लाग्ने यो सङ्केतहरू गरेको छ। किनभने लग्नाधिपति अष्टम स्थानमा गएर रहेको छ र विशेष गरी यही सूर्यको लग्नेशको दशा चलेको बेलामा भने नानीको चोटपटक, अपरेसन आदिको सङ्केत गर्दछ। यो अलि पछि नै छ, अहिले आत्तिनु पर्ने छैन। र भ्रामरी छ, दशम भावको पिताजीलाई टाढा लैजाने, मातापिताको सम्बन्ध अलि राम्रो नबन्ने, मिसअन्डरस्ट्यान्डिङहरू सुरु हुने यस्तो किसिमको सङ्केत गर्दछ। तर नानी सानै छिन्, 5 वर्षभन्दा तलका बच्चाहरू र 80 वर्ष कटेका वृद्धहरू पूर्ण रूपमा परनिर्भर हुन्छन् अथवा परजीवी हुन्छन्। तपाईँले दिए उनले खान्छिन्, तपाईँले नदिए खान्नन्। तपाईँले सेवा सुविधा प्रदान गर्नुभयो भने उपभोग गर्छिन् र गर्छन् ती वृद्धहरूले पनि, दिनु भएन भने दुःखमा हुन्छन्। तसर्थ तपाईँमा निर्भर भएको हुनाले अहिले तपाईँको भाग्यले उहाँलाई प्रभावित बनाउँछ, बच्चालाई र वृद्धहरूलाई। तर पनि समग्रमा नानीको भविष्य राम्रो छ, भाग्यशाली छिन् र विद्या बुद्धि ज्ञान चेतनामा कमी रहँदैन, विद्वान हुन्छन्, कुलको नामलाई उच्च गर्ने धार्मिक व्यक्तित्व बन्दछिन् र भोलि गएर महिला नेत्री अथवा महिला नेतृत्व गर्ने, महिलाहरूको हकहितको लागि लड्ने, कार्य गर्ने यस्तो किसिमको स्वभाव हुन सक्दछ। नानीको पत्रकारिताको क्षेत्रहरू राम्रो छ अथवा न्याय क्षेत्र, कानुनी क्षेत्रतिर लाग्दा पनि निकै राम्रो देखिन्छ। कला क्षेत्र, न्याय क्षेत्र अथवा पत्रकारिता क्षेत्र नानीको लागि उत्कृष्ट रहनेछ र यो कालसर्प योग दोष निवारण गराइदिनुहोला। बालअरिष्टको अलिकति सङ्केत देखिएको छ, यसको पनि निवारण गराइदिनुहोस्। समग्रमा कुण्डली राम्रो छ, भाग्यशाली छिन् छोरी। र पछिको लागि दाजुभाइको अभाव भने यो तृतीय स्थानको लर्ड्स जुन छ यो शुक्र हो र दाजुभाइ जुन त्रिकारक ग्रह भ्रातृस्थानमा रह्यो र त्यो ठाउँको अधिपति पनि त्रिकारक ग्रहको हाउसमा बस्यो भने दाजुभाइको अभाव निश्चित रूपमा देखिन्छ। यो चाहिँ नानीको कुण्डलीमा देखिएको छ तापनि उनी भाग्यशाली छिन् आफैमा र कर्मशील रहने छिन्। नानीलाई अलिकता चिसोको प्रभाव धेरै हुनेछ, यस्तोबाट भने बचाउनुहोला। चोटपटक र चिसोको सम्भावना धेरै छ 4 वर्षसम्म, अलिकता केयर गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म दाङदेखि वन्दना केसी हो।
ए वन्दनाजी, दाङमा कहाँ तपाईँको घोराइतिरै हो?
नै तुलसीपुर।
ए अनि तपाईँको कतिको हेर्नुहुन्छ तपाईँकोतिर कार्यक्रम? दाङमा त मेरो धेरै भक्तहरू हुनुहुन्छ जसले प्रोग्राम हेर्नुहुन्छ, भेट्नुहुन्छ, आउनुहुन्छ।
हेरिन्छ, फोन लगाइन्छ, कहिले पनि फोन लाग्दैन कि र।
अनि कहिले नलाग्ने भए आज कसरी लाग्यो त?
अनि ट्राई गरिरहेको थिएँ, लाग्यो।
अनि लागिहाल्छ नि त, लाग्दो रहेछ नि त। हेर्नुहोस् न, हेर्दै गर्नुहोस्, कोसिस गर्नुहोस्।
हजुर, प्रयास गरेपछि लाग्दो रहेछ।
आज तपाईँको आफ्नै बारेमा जान्न चाहनुभयो है,
नै मेरो बुढाको बारे।
बुवाको बारेमा। बुवाको जन्ममिति र समय दिनुहोस्।
2046 साल 10 महिना 9 गते बिहान 6 बजे।
2046
2046 साल
साल
46
46
10 महिना 9 गते।
46 10 महिना। तपाईँको पिताजी 2046 सालले कति वर्ष हुनुभयो र?
खै त हिसाब गर्नुपर्छ।
तपाईँ कति वर्ष हुनुभयो?
म 29 वर्ष।
तपाईँ 35 वर्ष?
29।
हजुर।
29 वर्ष।
अनि तपाईँको पिताजी र तपाईँको एज कति फरक छ र?
नै मेरो बुढो भने।
हजुर।
मेरो बुढाको बारेमा भने।
ए अनि ए ए ए ए म त तपाईँले बुवा
बुढा भने मैले।
2046 साल महिना कुन? 10 महिना है, माघ महिना
10 महिना 9 गते बिहान 6 बजे।
9 गते बिहान 6 बजे होइन?
हजुर।
जन्म दाङकै हो?
हजुर, दाङकै।
ए अनि उहाँको सोमबार हो?
बार चाहिँ ठ्याक्कै थाहा भएन।
ए तपाईँले दिएको इन्फर्मेसन अनुसार सोमबार रहेको छ र उहाँको यो बिहानको 6 बजे भन्नुभयो होइन त?
हजुर। हजुर।
उहाँको वृश्चिक राशि रहेको छ।
हजुर, वृश्चिक राशि, नारायण नाम।
अनि ल अब मैले तपाईँको श्रीमानको जन्मकुण्डली डिस्प्ले गरिसकेको छु। 46 वर्षले अहिले 30 वर्षको समय, 30 वर्षको समय समग्रमा उहाँको कस्तो चलिराखेको छ र समग्र कुण्डली कस्तो छ यो ध्यानसँग सुन्नुहोला। तपाईँको श्रीमानको अहिले शुक्रको दशा चलिराखेको छ। शुक्रको अवस्था लग्नमा रहेको छ। यो शुक्र त आफैमा उच्च छ, तर आँखाको समस्याहरू, चस्मा लाउनु पर्ने सङ्केतहरू देखिएको छ र 30 वर्षसम्म सङ्कटा हो। अब सङ्कटा पनि सिद्धिने बेला रहेको छ र कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने, नयाँ कार्यको थालनी गर्ने, सुरुवात गर्ने समय देखिएको छ। तपाईँको श्रीमानको कुण्डली माङ्गलिक कुण्डली हो। माङ्गलिक कुण्डली रहेर चन्द्रमा कमजोर रह्यो भने वृश्चिक राशिको चन्द्रमा कमजोर रहेको छ। यो मङ्गल र चन्द्रमा सँगै रहेको छ र यो दुईटै एक आपसमा शत्रुभाव राखेर 12औं स्थानमा रहेको हुनाले दाजुभाइबाट धोका हुने, श्रीमतीसँग अलि धेरै कुरो नमिल्ने, तपाईँ धार्मिक हो, कार्यक्षेत्रमा आफ्नो कर्तव्यलाई भलिभाँति निर्वाह गर्ने, सप्तम स्थानमा बृहस्पति छ र श्रीमती अति राम्रो गुणशीलवती श्रीमती प्राप्त गर्ने, तर श्रीमतीको भावनालाई अलि बुझ्न सक्नु हुँदैन कि भन्ने छ। बाह्रौँमा मङ्गल रह्यो भने छिट्टो रिसाउने, छिट्टो आक्रोशहरू पोखिहाल्ने, अलि विद्रोही स्वभावको गुण र स्वभाव हुन सक्छ। वृश्चिक राशिको नै मङ्गल रहेको छ र मङ्गल त आफै स्वराशिस्थ रहे तापनि दाजुभाइको विद्रोह, थान भङ्ग अनि अलिकता सेना आर्मी पुलिसतिर गयो भने राम्रो, उहाँको सैन्य क्षेत्रहरू पनि राम्रो देखिएको छ। घरमा कुकुर पाल्नुहोला, खैरो कलरको कुकुर राख्नाले आठौँको केतुको शुभ फल प्राप्त हुनेछ र बृहस्पति केन्द्रमा रहेको छ। सूर्य ग्रहण योग पनि रहेको छ। सूर्य र मङ्गलको परस्पर दृष्टि त छ, तर सूर्य ग्रहण योग सूर्य आफै पीडित छ, शनिको हाउसमा छ र आय स्थानमा आएको धन बचाउन नसक्ने, र धनको सही ढङ्गबाट परिचालन गर्न नसक्ने, जहाँ लगानी गर्यो त्यहाँ डुब्ने, यस्तो किसिमको कन्डिसन छ। त्यसैले तपाईँको श्रीमानले तपाईँसँग राय लिएर सल्लाह लिएर काम गर्नुभयो, दुईजनाको नै तारतम्यतालाई मिलाएर अगाडि बढ्नुभयो भने निश्चित रूपमा राम्रो छ। र मेहनत र कर्मप्रति प्रेरित गर्नुहोस्, अलि धार्मिक बन्न भन्नुहोस्। उहाँ अलि धर्म कर्मप्रति त्यति धेरै चासो राख्नुहुन्न कि भन्ने छ। केन्द्रको बृहस्पति छ, उहाँ जति धार्मिक बन्यो, जति सन्तहरूको सम्मान गर्यो, गुरु पुरोहितहरूको इज्जत गर्ने, ग्रन्थहरूको धर्मशास्त्रको अलिकता अध्ययन आधारहरू गर्ने, मठ मन्दिरमा जाने अनि आफूले सकेको केही दान धर्महरू गर्ने, परोपकारमा लाग्ने, लोक कल्याणको लागि केही न केही सोच बनाउने, आफ्नो कमाइको 2 रुपियाँ भने पनि कल्याणको लागि छुट्याएर राख्ने, कोही गरिबहरूको लागि छुट्याएर राख्ने, मठ मन्दिरको लागि छुट्याएर राख्ने गर्नुभयो भने निश्चित राम्रो हुनेछ। र उहाँको लग्नेश बृहस्पति हो, बृहस्पतिको उपाय गर्नाले पनि राम्रो रहनेछ। र गणेशको मन्त्र सधैँ जप्ने, नित्य हनुमान चालिसाको पाठ गर्ने, सङ्कट मोचनको पाठ गर्नाले उहाँको भाग्य र भविष्य चम्कनेछ। समय उपयुक्त छ। विदेशको लागि प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सकिने अथवा यहीँ स्वदेशमा पनि पद प्रतिष्ठा नोकरीहरूमा मान सम्मान थपिने, रोकिएका कामहरू बन्ने समय सुरु भएको छ। 30 वर्ष उपरान्तको समय उहाँको लागि अति उपयोगी र सफल समय छ। समय पोजिटिभ छ, ग्रह राम्रो छ, तर कर्ममा निष्क्रिय भइयो भने निश्चित रूपमा सफलता प्राप्त गर्न गाह्रो पर्नेछ। र कर्मप्रति भने राम्रो समय आएको बेलामा झन धेरै कर्म गर्न पर्दछ, झन राम्रा कर्म गर्न पर्दछ, अनि मात्रै ग्रहले दिने शुभ फल प्रदान गर्नेछन्। र यी उपायहरू गर्नुहोला। अलि केही चिजहरूमा करेक्सन गर्न लगाउनुहोस्। तपाईँको श्रीमानलाई कमाउन सक्ने मेहनतमा उहाँले भरोसा गर्नुभयो भने कसैले भनेको तरङ्गहरूमा दौडिने, कसैले भनेको लोभ लालच अथवा अन्य चिजहरूमा दौडिने, गलत सङ्गत गर्नुभयो भने उहाँलाई ग्रहले दण्डित पनि गर्नेछ। र त्यतातिर नलागिकन भाग्य र कर्ममा भरोसा गरेर अगाडि बढ्न लगाउनुहोस्, प्रेरित गर्नुहोस्, निश्चित रूपमा राम्रो छ। मेहनत गर्नुभयो भने शनि पनि उहाँको उत्कृष्ट देखिएको छ, यसले शुभ फल नै प्रदान गर्नेछ, तर मेहनत धेरै गर्नुपर्नेछ, आध्यात्मिक बन्न पर्नेछ। यी उपायहरू गर्न लगाउनुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शकवृन्दहरू, अब नचाहँदा नचाहँदै पनि आजको ज्योतिष दर्पणको समय करिब सकिएको सङ्केत हामीले पाएका छौँ। समय बलवान हो, समय भगवान हो। समयले सबैलाई कर्मप्रति प्रेरित गर्दछ, तर समयले कहिलेकाहीँ लिन्छ, कहिलेकाहीँ दिन्छ, कहिलेकाहीँ पुरस्कृत गर्छ, कहिलेकाहीँ दण्डित गर्दछ, कहिलेकाहीँ खुसी प्रदान गर्दछ त कहिलेकाहीँ गम दिन्छ, कहिलेकाहीँ शोक दिन्छ, कहिलेकाहीँ सुख दिन्छ। ग्रहको यही हो अप डाउन जिन्दगी। जन्म र मृत्युको बीचको जुन कडी छ यो जिन्दगी हो, यसैलाई जिन्दगी भनिन्छ। र यही जिन्दगीमा धेरै उतराव चढावका अध्यायहरू छन्। ग्रहहरू त्यो समय कालखण्डमा बलवान भएर बस्दछन् र आफ्ना गुण र स्वभाव अनुसारका कर्म तपाईबाट गराउँछन्, किनभने तपाईँको हिजोको सञ्चित कर्महरू जे छ, तपाईँले गरेर जे राख्नु भएको छ त्यही चिज आज डिस्प्ले हुन आउने हो र त्यसैले प्रोग्रामिङ गर्छ र अगाडि बढाउँछ। तर त्यो समयमा मेरो कर्म र विचार पवित्र हुन पर्दछ भनेर तपाईँले सोच्नुभयो र कर्ममा करेक्सन गर्नुभयो, सुधार गर्नुभयो, परिमार्जन गर्नुभयो, विचारलाई परिमार्जित गर्नुभयो र विचार पवित्र गर्नुभयो, कर्म सबल कर्म गर्नुभयो, सक्षम कर्म गर्नुभयो र पवित्र कर्म गर्नुभयो भने परिणाम तपाईँको पक्षमा नै हुनेछ र श्रेष्ठ परिणाम हात लाग्नेछ। कर्मतिर सधैँ लागिराख्नुहोस्। सबैभन्दा ठुलो कुरो ज्योतिषमा मात्रै सबै कुरो हो नभन्नुहोस्, ज्योतिषबाट राय लिनुहोस्, कर्म आफ्नो गर्नुहोस् र भाग्य र भविष्यको बारेमा एकपटक राम्रोसँग जान्नुहोस्। मेरो कुन समय कुन कालखण्ड राम्रो छ, कुन कालखण्ड नराम्रो छ, कुन क्षेत्रमा लाग्दा राम्रो छ, कुन क्षेत्रमा नलाग्दा राम्रो छ, यी दुवै चिजहरू जानेर जीवनको एउटा रुटिन बनाएर लाइफलाई चाहिँ कुन समयमा कुन कार्य गर्ने, कुन समयमा अघि बढ्ने, कुन समयमा अलिकता सतर्क रहने, यी सबै कालखण्ड जीवनका आफ्नो जीवनमा जीवनका सम्पूर्ण कालखण्डलाई तपाईले मध्यनजर गरेर बुझेर त्यही अनुसारको सतर्कताका साथ कर्म गर्नुभयो भने निश्चित रूपमा तपाईँ सफल हुन सक्नुहुनेछ। नरबाट नारायण बन्न सक्ने मानिसमा क्षमता छ, मानिसमा बुद्धि छ, विवेक छ, ज्ञान छ, चेतना छ। यी सम्पूर्ण चिजहरूको दुरुपयोग नगरिकन अगाडि बढ्नुभयो भने ग्रहहरूले पनि शुभफल प्रदान गर्न सुरु गर्नेछन्। कर्मप्रति दृढ निश्चय रहनुहोस् र आफ्ना विचारहरूलाई हमेसा पवित्र राख्नुहोस्। सबैको कल्याणको लागि सोच्नुहोस्। मेरो जीवन मेरो लागि मात्रै नभएर म मात्रै त एउटा जानवरले पनि बाँचेको हुन्छ र म विशिष्ट श्रेणीको व्यक्तित्व हुँ र मेरो जीवन, मेरो विचार, मेरा कर्म अनुकरणीय हुनुपर्छ, स्वीकार्य हुनुपर्छ र सबैको हितको लागि हुनुपर्छ भनेर चिन्तनशील रहनुहोस्। निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ, जीवन सफल हुनेछ र आफ्नो जीवनलाई सफल तुल्याउनको लागि कर्म सबभन्दा महत्त्वपूर्ण छ। दर्शकवृन्द, कर्मप्रति मैले सधैँ निरन्तर रूपमा तपाईलाई कर्मप्रति प्रेरित गर्दछु, किनभने राम्रो कर्म गर्नुभयो, भाग्यमा ग्रहहरू प्रतिकूल भएर बसेका छन् भने पनि राम्रो कर्मले राम्रो नै फल र परिणाम तपाईको हातमा आउँछ। भलै सङ्घर्ष ज्यादा गराउला ग्रहले, प्रतिकूल ग्रह छन् भने सङ्घर्ष धेरै गराउँछ, तर राम्रो कर्म गरियो भने परिणाम राम्रो नै हात लाग्नेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्, सबैको कल्याण होस्। नमस्ते, नारायण।